अब हाम्रो क्लासिकल मेथडकै न्युमेरिकल नम्बर 24, जुन 2080 चैत्रमा लेटेस्ट सोधेको थियो इलेक्ट्रिक सर्किट मेसिनमै। एन्ड एक्ज्याक्टली यसमा केही पनि भ्यालुहरू चेन्ज नगरिकन आइओईको कुरा गर्ने भने दुई कि तिनचोटि यो क्वेसन सोधेको छ है। पुरानो इलेक्ट्रिक सर्किट थ्योरी र नयाँ इसिएममा मिलाएर दुई तिनचोटि यही एक्ज्याक्टली फिगर पनि यही, भ्यालु पनि केही पनि चेन्ज नगरी सोधेको क्वेसन छ। सो यसलाई पनि वान अफ the टाइप्सको इम्पोर्टेन्ट क्वेसनमा ट्याग गर्दा हुन्छ। भन्नाले साइनोसोइडल इनपुट आएको बेलामा, साइनोसोइडल एक्साइटेसन आएको बेलामा एक्ज्याक्टली यही क्वेसन छ, बाँकी केही पनि चेन्ज छैन। ओके, क्वेसनले के भन्दैछ, let's see. In the circuit shown in the figure below, switch is changed from position A to B। भन्नाले इनिसियल्ली यो स्विच के भन्ने स्विच चाहिँ नि ए मा कनेक्टेड थियो, त्यसपछि त्यो स्विच कहाँ कनेक्ट हुँदो रहेछ, बी भन्ने पोजिसनमा कनेक्ट हुँदा जाँदो रहेछ at time t equals to 0, t equals to 0 मा। भन्नाले t equals to 0 माइनसमा कहाँ हुन्छ, t equals to 0 प्लसमा कहाँ हुन्छ, एन्ड t greater than 0 मा कहाँ हुन्छ, त्यो बुझ्नु पर्यो। T equals to 0 माइनसमा पोजिसन कहाँ त ए मा कनेक्ट हुँदो रहेछ स्विच, t equals to 0 प्लसमा पोजिसन बी मा स्विच कनेक्ट हुँदो रहेछ, एन्ड t greater than 0 मा पनि पोजिसन बी मै कनेक्ट हुँदो रहेछ according to this question. Next one is find expression for the loop currents I1 and I2 for t greater than 0. T greater than 0 आयो भने कि त क्लासिकल मेथड हुन्छ कि त ल्याप्लासको कुरा आउँछ। अहिले हामी क्लासिकलको सिरिजमा छौँ। So classical approach where VT equals to 30 sin 50t plus 30 degree, जुन भनेको यहाँनिर यो VT भनेर सोर्स भोल्टेज छ, त्यो चाहिँ के रहेछ त sinusoidal excitation, that is 30 sin 50t plus 30 degree रहेछ त्यो sinusoidal source. And the instantaneous polarity is as indicated in figure. Polarity को कुरा चाहिँ नि फिगरमै दिएको छ। यहाँ this is positive terminal, this is negative terminal. यहाँ इन्डक्टरको हामीलाई के निकाल्नु पर्ने भयो त भोल्टेज ड्रप निकाल्नु पर्ने भयो। त्यस्तै evaluate the value of V at 3 milliseconds. अब यो V को भ्यालु चाहिँ नि 3 मिलिसेकेन्डमा कति हुन्छ लास्टमा आएको एक्सप्रेसनबाट हामीले निकाल्नु पर्ने हुन्छ। ठिक छ। Let's move to our solution. सोल्युसनमा हामी जाँदाखेरि स्विचको पोजिसन कहाँ हुने भयो त सुरुमा equivalent circuit at t greater than 0 बनाउँछौँ। t greater than 0 मा हाम्रो स्विचको पोजिसन कहाँ हुने भयो, बी भन्नेमा स्विचको पोजिसन हुने भयो। Equivalent circuit at t greater than 0 कस्तो हुने भयो त हाम्रो यो स्विच के भन्ने स्विच चाहिँ पोजिसन बी मा कनेक्ट हुने भयो। एन्ड यहाँ रेजिस्टर 1 2 3 वटा रेजिस्टर छ। सो हामीले डिफ्रेन्ट नेम दियौँ, यसलाई R1 भनौँ, त्यस्तै यो 10 ओमको रेजिस्टेन्सलाई R2 भनौँ, अनि यताको 10 ओम रेजिस्टेन्सलाई R3 भनेर दियौँ। इन्डक्टर सेम भ्यालुको छ, so this is L1 and this is L2, यहाँसम्म ठिक छ। And this is VT sinusoidal source, जहाँ साइनोसोइडलको भ्यालु कति छ त VT equals to 30 sin 50t plus 30 degree छ, हामीसँग थाहा भएको है त। ल अब यति भइसकेपछि नेक्स्ट काम हाम्रो के हुनु पर्यो त apply KVL for t greater than 0। So applying KVL for t greater than 0। अब दुईवटा लुप छ, सो लुप 1 अथवा लुप 2 कुनै एउटाबाट स्टार्ट गरौँ। हामी इन लुप 1 बाट स्टार्ट गरौँ। यहाँबाट के देखिन्छ त voltage drop at R1 resistor plus voltage drop at L1 inductor plus voltage drop at R3 resistor equals to VT sinusoidal excitation source हुने भयो। So value putting and answer looting. VR1 भन्नु भनेको हाम्रो कति त 5 I1, त्यस्तै VL2 भन्नु भनेको LDI by dt, that gives 2 DI1 by dt। त्यस्तै VR3 भन्नु भनेको 10 टाइम्स यो 10 ओमको रेजिस्टर दुईटा लुप 1 र लुप 2 को बिचमा सेयरिङ हुँदैछ। सो डोमिनेटिङ अहिलेको लागि I1 minus I2 equals to source हाम्रो VT छ, त्यो VT को भ्यालु हामीलाई थाहा छ कति त 30 sin 50t plus 30 degree। ठिक छ। यो साइनोसोइडल सोर्सको भ्यालु चाहिँ कस्तो टर्ममा दिएको छ त भन्दाखेरि V naught sin omega t plus थिटाको टर्ममा दिएको छ है। ठिक छ। अब यति भइसक्यो। यो इक्वेसनमा हेर्दाखेरि के छ, I1 पनि छ I2 पनि आएको छ। सो यसले डिरेक्टली हामीलाई डिफरेन्सियल इक्वेसन दिँदैन भन्ने कुरा त हामीले मनमा बुझिराखौँ। अब लाइक टर्म्सहरूलाई एक ठाउँ लिएर आउँ भन्नाले 10 plus 5 gives 15 I1, this gives कति त 15 I1, त्यस्तै plus 2 di1 by dt minus 10 I2 equals to हाम्रो साइनोसोइडल त एज it is छ 30 sin 50t plus 30 degree. Let's name this equation as equation 1. Is this differential equation? No, किनभने हामीसँग दुईटा भेरिएबल छ, I1 पनि छ I2 पनि छ। सो यसको सोल्युसन डाइरेक्टली हामीले भेट्दैनौँ। त्यसको लागि अब आइदर राइट लुपमा अथवा कि त हाम्रो आउटर लुपमा केभिएल अप्लाई गरेर त्यहाँबाट I2 को रिलेसन लिएर त्यो I2 को भ्यालु अथवा I1 को रिलेसन लिएर I1 लाई रिप्लेस गरेर हामीले भ्यालु पुट गर्न सक्छौँ। अब नेक्स्ट काम के गरौँ त हामी Apply KVL for t greater than 0 in loop कति त 2 मा गरे पनि भयो, आउटर लुपमा गरे पनि भयो, जुनबाट गर्दा पनि भयो। लुप 2 मा गर्दाखेरि के देख्छौँ हामीले? Voltage drop at R3 plus R2 plus inductor L2, अथवा हाम्रो के भन्छन् रे R2 बाट स्टार्ट गरेर इन्डक्टर 2 हुँदै R3 मा एन्ड गरे पनि भयो। So we can write voltage drop at R2 plus voltage drop at L2 inductor plus voltage drop at R3 resistor equals to, त्यहाँ भोल्टेज सोर्स छैन, सो 0। यहाँबाट हामीले कति भेट्छौँ त? 10 I2 plus again LDI by D2 gives 2 DI2 by dt plus VR3 भन्नु भनेको कति हुने भयो त? 10 ओम रेजिस्टर करेन्ट सेयर हुँदैछ, that is I2 minus I1, किनभने लुप 2 को डोमिनेटिङ I2 हुने भयो, इक्वल्स टु 0। यहाँबाट हामीले अब रिएरेन्ज गरेर लेख्यौँ भने 10 plus 10 gives 20 I2 plus d2 di2 by dt minus 10 I1 equals to 0। यहाँबाट हामीले I1 को भ्यालु फाइन्ड आउट गर्न सकौँ। That gives 10 I1 equals to 20 I2 plus 2 di2 by dt। के गरेको त भन्दाखेरि यो टर्मलाई राइट साइडमा लिएर गएको पोजिटिभ बनाउनुलाई। सो यहाँबाट I1 को भ्यालु हामीले कति भेट्छौँ त? अब यहाँबाट हामीले I1 को भ्यालु निकालिसकेपछि यो I1 को भ्यालुलाई लगेर सरलक्क इक्वेसन 1 मा फिट गरिदिउँ। So from equations 1 and 2 we can write, from equations 1 and 2। यसले के दिने भयो त? हाम्रो 15 कोएफिसिएन्ट एज it is, त्यसमा 2 I2 plus 1 by 5 di2 by dt as it is copy आउने भयो I1 को भ्यालु। त्यस्तै प्लस 2, अब यहाँ डेरिभेटिभ हुने भयो, that is 2 times derivative of I2 gives di2 by dt। त्यस्तै 1 by 5 coefficient as it is, डेरिभेटिभलाई फेरि अगेन डेरिभेटिभ गर्दा second derivative d square IT by dt square, त्यस्तै minus 10 I2 equals to right साइडमा त हामीसँग अलरेडी छँदैछ 30 sine 50 t plus 30 degree। Got it? अब नेक्स्ट काम कोएफिसिएन्टहरूलाई रिएरेन्ज गर्ने अनि हायर अर्डर टु लोअर अर्डरमा हामीले लेख्दै गयो भने सुरुमा हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभको part, that is 2 by 5 d square I2 by dt square। त्यसपछि हाम्रो फर्स्ट डेरिभेटिभको पार्ट यहाँबाट 15 टाइम्स 1 बाई 5 अनि यहाँबाट 2 टाइम्स 2 छ। So this gives 3 plus 2 gives 5 दिने भयो, 5 di2 by dt। त्यसपछि I2 को रिलेसन, I2 यहाँसम्म छ, 15 2 30 आउँछ, यताबाट माइनस 10 छ, so this gives plus 20 I2 equals to right साइडमा त एज it is छ 30 sine 50 t plus 30 degree। यहाँसम्म क्लियर। अनि यसबाट अब यो हाम्रो हेरौँ सबै भेराइबल एउटै छ कि छैन चेक गरौँ। I2 छ, I2 छ, I2 छ भनेपछि अब यसलाई हामीले डिफरेन्सियल इक्वेसनको टर्ममा लेख्न सक्छौँ। त्यो भन्नु भनेको अब यो 2 बाई 5लाई 1 बनाउनु पर्यो। That means multiplying both side by 5 by 2, we get d square I2 by dt square plus 25 by 2 di2 by dt plus हाम्रो कति हुने भयो त 50 I2 equals to 75 sine 50 t plus 30 degree हुने भयो। Let's name this equation as equation 3। यो इक्वेसन 3 नै के हो त हाम्रो second order homogeneous or non homogeneous, this is non homogeneous differential equation। यति भइसकेपछि यसको सोलुसनतिर जाउँ। यसको सोलुसन केले दिन्छ त? The solution of equation 3 is given by, कसले दिने भयो नन होमोजिनियस सेकेन्ड अर्डरको I2 को रिलेसन, that is हाम्रो कम्प्लिमेन्ट्री फङ्सन प्लस पर्टिकुलर इन्टिग्रलले। अथवा हाम्रो एलसिआर सर्किटको टर्ममा I2लाई केले पनि जनाउँछौँ त? कम्प्लिमेन्ट्री फङ्सनलाई नेचुरल रेस्पोन्स, त्यस्तै पर्टिकुलर इन्टिग्रललाई हाम्रो फोर्स्ड रेस्पोन्स भन्छौँ। Let's name this equation as equation 4। अब हामीले छुट्टै कम्प्लिमेन्ट्री फङ्सन निकाल्नु पर्यो, त्यस्तै हाम्रो पर्टिकुलर इन्टिग्रल छुट्टै निकाल्नु पर्यो। सो नेक्स्ट काम हाम्रो के त? फर कम्प्लिमेन्ट्री फङ्सन हामीले के लेख्नुपर्छ त भन्दाखेरि we take the auxiliary equation of equation 3 भन्नाले हाम्रो डिफरेन्सियल इक्वेसनको एक्सिलरी इक्वेसन दिन्छौँ। त्यसले के दिन्छ त? S square plus 25 by 2 S plus 50 equals to 0। अब यसलाई फर्दर सल्भ गर्दाखेरि हामीले कम्प्लेक्स कन्जुगेट भेट्दो रहेछौँ, that is S1 comma S2 equals to minus 6.25 plus minus के भन्छ त हाम्रो 3.307 हुँदो रहेछ। यसलाई हामीले अब नेक्स्ट केसँग कम्पेयर गर्नु पर्यो त? Minus alpha plus minus j omega डीसँग compare गर्नु पर्यो। अब अल्फा र ओमेगा डीको भ्यालु थाहा भइसकेपछि हामीले अब hence I2 हाम्रो के त कम्प्लिमेन्ट्री फंक्सन भनेको natural response I2n equals to के लेख्न सक्छौँ? Exponential power minus alpha t, that is minus 6.25 t times k1 cos omega dt भन्नु भनेको cos 3.307 t, त्यस्तै k2 sin omega dt भन्नु भनेको sin 3.307 t। Let's name this equation as equation 5 भन्नु होला। यो चाहिँ हाम्रो के भयो त? नेचुरल रेस्पोन्स अथवा कम्प्लिमेन्ट्री फंक्सन। अब नेक्स्ट काम रह्यो पर्टिकुलर इन्टिग्रल अथवा फोर्स रेस्पोन्स निकाल्नको लागि हाम्रो काम के राख्नुपर्छ त भन्दाखेरि let the trial solution for equation, differential equation हाम्रो 3 मा थियो, इक्वेसन 3 बी ट्रायल सोलुसन दिनु पर्यो। अब साइनोसोइडल सोर्स आएको बेलामा हाम्रो ट्रायल सोलुसन के हुन्छ त? यो टेबल सम्झिनुहोस्। यो टेबलले के भन्छ त? A cos omega t plus b sin omega t हुनुपर्छ अरे। अब ओमेगा टी भन्नु भनेको कति? अब ओमेगा टी किन त भन्दाखेरि यहाँनिर ओमेगा टी हुँदाखेरि ओमेगा टी नै राख्नु पर्थ्यो। सो अहिले हाम्रो क्वेसनमा ओमेगा टी प्लस थिटाको टर्ममा छ भने हामीले त्यहाँनिर के लेख्नुपर्छ त? ओमेगा टी प्लस थिटा नै। सो हाम्रो रिलेसन के हुने भयो त? ए कस त्यहाँनिर 50t plus 30 एङ्गलमा जे छ त्यही राख्नु पर्यो, त्यस्तै b sin 50t plus 30 degree राख्नु पर्यो। Let's name this equation as equation 6। अब यहाँबाट हामीले ए र बी को रिलेसन निकाल्नुपर्छ अथवा भ्यालु निकाल्नु पर्यो। त्यस्तै इक्वेसन 5 बाट k1 र k2 को भ्यालु निकाल्नुपर्छ। त्यति निकाल्न सक्यो भने हाम्रो कम्प्लिट सोलुसन I2 भनेर लेख्न सक्छौँ, that is I2n plus I2f बाट, त्यो जुन चाहिँ हाम्रो के छ इक्वेसन 4 ले दिइरहेको छ। अब ट्रायल सोलुसन लिइसकेपछि नेक्स्ट काम के रहन्छ हाम्रो त? सेटिस्फाइङ the differential equation भन्नाले इक्वेसन 3 विथ कसले त भर्खर ल्याएको इक्वेसन 6 अथवा ट्रायल सोलुसनले। यहाँबाट हामीले के लेख्न सक्यौँ त? Second derivative of I2f, that is d square of I2f with respect to dt square plus 25 by 2 first derivative of I2f dt, त्यस्तै plus 50 I2f equals to right side को त हाम्रो चेन्ज भएको छैन, that is 75 sin 50t plus 30 degree त एज it is नै रहन्छ। अब यहाँनिर I2f को भ्यालु हामीले पुट गर्छौँ के त? A cos 50t plus 30 degree plus b sin 50t plus 30 degree। त्यो राखेपछि के गर्ने हो त? यसले सेकेन्ड डेरिभेटिभ गर्नुहोस् भन्न खोजेको हो। सो डाइरेक्टली डेरिभेटिभ गर्दाखेरि हामीले के हुन्छ हेरौँ है त। कसको derivative gives minus sine, again फेरि साइनको डेरिभेटिभले के दिन्छ त? कस दिन्छ भन्नाले कसलाई डबल डेरिभेटिभ गर्दाखेरि कस कसमै जाँदो रहेछ, अगाडि कोएफिसिएन्ट माइनस आउँदो रहेछ। त्यस्तै साइनको डेरिभेटिभ कस, कसको डेरिभेटिभ के आउँदो रहेछ त? साइन। सो साइनलाई सेकेन्ड डेरिभेटिभ गर्दाखेरि के आउँदो रहेछ? साइन नै आउँदो रहेछ, अगाडि कोएफिसिएन्ट के हुँदो रहेछ त? नेगेटिभ हुँदो रहेछ। युजिङ this concept हामीले यहाँ के लेख्न सक्छौँ त? कसको डेरिभेटिभ कसमै आयो, that is 50t plus 30 degree। अनि एङ्गलको डेरिभेटिभ के त? हरेक डेरिभेटिभमा अगाडि मल्टिप्लाई आउने हो, सो 50 को स्क्वायर हुने भयो। एन्ड कसलाई दुईचोटि डेरिभेटिभ गर्दाखेरि अगाडि नेगेटिभ आउँछ, एन्ड कोएफिसिएन्ट हाम्रो ए एज it is छ, सो नेगेटिभ ए भनेर हामीले यहाँनिर लेख्न सक्छौँ। ठिक छ। त्यस्तै अर्को आयो साइनको पार्ट। साइनलाई पनि डबल डेरिभेटिभ गर्दाखेरि केमै जाने भयो त? साइनमै जाने भयो, that is 50t plus 30 degree as it is छ। एङ्गलको पनि दुईचोटि डेरिभेटिभ आउँदाखेरि 50 दुईचोटि रिपिट हुन्छ, एन्ड साइनलाई कस एन्ड कसलाई साइनमा लिएर जाँदा नेगेटिभ एकचोटि आउँछ, एन्ड यसको कोएफिसिएन्ट बीलाई हामीले एज it is यहाँनिर बी भनेर कपी गर्न सक्यौँ। अब यो त भयो हाम्रो फर्स्ट पार्ट भन्नाले सेकेन्ड डेरिभेटिभको कुरा। त्यस्तै फर्स्ट डेरिभेटिभको कुराको लागि let me pick another color। यहाँनिर प्लस 25 बाई 2 लेख्न सक्यौँ। अब फर्स्ट डेरिभेटिभ भनेको कसको डेरिभेटिभ भन्नु भनेको minus sine, so minus a times 50 times sine के लेख्न पाइयो त? 50t plus 30 degree। त्यस्तै बी को कोएफिसिएन्टमा के छ? साइन छ, साइनको derivative gives plus sine, so हामीले यहाँ लेख्न सक्यौँ plus b sine 50t plus 30 degree, and योसँग हाम्रो के हुने भयो त? कोएफिसिएन्टमा 50ले मल्टिप्लाई गर्ने भयो। अब यो 50लाई अगाडि लेखे पनि हुन्छ। अब हाम्रो यो मिडको टर्म भन्नाले यो फर्स्ट डेरिभेटिभको काम पनि सकियो। अब लास्टमा जस्ट के त? I2f भेरिएबलको भ्यालु। सो त्यसलाई हामीले के लेख्न सक्यौँ त? प्लस 50 टाइम्स I2f को रिलेसन के छ त? A cos 50t plus 30 degree, त्यस्तै b sine 50t plus 30 degree हुने भयो, इक्वल्स टु राइट साइडमा हामीसँग कति छ त? 75 sine 50t plus 30 degree हुन गएको छ। अब यसपछिको नेक्स्ट काम भन्नु भनेको हाम्रो कोसाइन र साइनको कोएफिसिएन्टहरूलाई एक ठाउँ लेख्ने। That is यहाँबाट कसको कोएफिसिएन्ट हेर्दाखेरि के छ त? माइनस 50 स्क्वायर A1। त्यस्तै यहाँबाट हाम्रो सरी, यहाँनिर साइनको डेरिभेटिभ कस लेख्नु पर्नेमा साइन लेखिएछ, मिस्टेक। यहाँनिर हाम्रो के हुने भयो त? कस आउँछ। सो हाम्रो अब कसको कोएफिसिएन्ट खोज्दाखेरि के आउँछ त? यहाँनिर b times 50 times 25 by 2, अनि त थर्ड टर्मबाट हाम्रो कसको कोएफिसिएन्ट खोज्दाखेरि के छ त? 50 टाइम्स ए। सो यसलाई रिएरेन्ज गऱ्यो भने we get 50 स्क्वायरले गिभ्स 2500, नेगेटिभमा छ, negative 2500 a plus 625 b plus 50 a हुन जान्छ। यो के को कोएफिसिएन्ट त? कोसाइन पार्टको कस 50 टी प्लस 30 डिग्रीको कोएफिसिएन्ट। त्यस्तै अब हामीले नेक्स्ट भनेको साइनको कोएफिसिएन्टहरू हेर्नु पर्यो। साइनको कोएफिसिएन्टहरू हेर्दाखेरि के छ त? यहाँ पनि minus b times 50 square, त्यस्तै फेरि यहाँबाट minus a times 25 by 2, त्यस्तै यहाँ फेरि बी टाइम्स कति छ त? 50 छ। सो यसलाई रिएरेन्ज गरेर हामीले कति लेख्न सक्छौँ त? Let me pick another color. यहाँबाट हामीले लेख्न सक्ने भनेको पोजिटिभ, यहाँनिर bracket close, negative 2500 b minus 265 a, त्यस्तै प्लस 50 बी टाइम्स के हुने भयो त हाम्रो sine part, that is sine 50 t plus 30 degree equals to right साइडमा त हाम्रो एज it is छँदैछ 75 sine 50 t plus 30 degree त एज it is छँदैछ। अब यसपछिको काम भन्नु भनेको हाम्रो कोएफिसिएन्टहरू कम्पेयर गर्ने। अब यहाँनिर कसको कोएफिसिएन्ट यो टर्म, साइनको कोएफिसिएन्ट यो टर्म, अनि त्यस्तै राइट साइडमा पनि साइनको कोएफिसिएन्ट र कसको कोएफिसिएन्ट। अब राइट साइडमा कसवाला पार्ट छैन भने कसको कोएफिसिएन्ट कति हुन्छ होला? 0। एन्ड साइनको कोएफिसिएन्ट कति छ त राइट साइडमा? 75 छ। सो यसलाई अब हामीले के लेख्न सक्छौँ त भन्दा equating the coefficients of sine and cosine, negative 2500 b negative 625 a positive 50 a, sorry, b equals to यो साइन वाला पार्टको हामी लेख्दैछौँ। सो साइन पार्टबाट राइट साइडबाट 75 भेट्छौँ। ओके, यहाँनिर अलरेडी फेरि हामीले यो पनि बी, यो पनि बी भेट्यौँ। सो त्यसलाई अपडेट गर्दाखेरि we get negative 2450 b negative 625 a equals to 75। Negative common लिएर फाल्यौँ भने we get ए टर्मलाई अगाडि लेखौँ, that is 625a plus 2450b equals to negative 75. Let's name this equation as equation 7 मा पुगेको थियौँ के अरे हामी। यो साइन पार्टको कम्पेयर गरेपछि के त? यो साइन पार्टको कम्पेयर गरेपछि, त्यस्तै कोसाइन पार्टको कम्पेयर गरेपछि हामीले कति भेट्छौँ त? कोसाइन पार्टमा लेफ्ट साइडमा छ that is negative 2500 a plus 625 b plus 50 a equals to right साइडमा कति छ त? 0 छ। यहाँबाट रिएरेन्ज गरेपछि what we get? Negative 2450 a plus 625 b equals to 0. If यसबाट पनि नेगेटिभ कमन लिएर फाल्यौँ भने what we get? 2450 a negative 625 b equals to 0. Let's name this equation as equation 8. Equation 8 र equation 7 are के त? Simultaneous linear equation written in terms of के त? A and B. So on solving equation 7 and 8 we get the values of A and B. के त? On solving equations 7 and 8, 7 and 8 लाई सल्भ गर्यो भने we get the values of A and B. अब क्यालकुलेटरमा यसको भ्यालु फिट गरेर हेर्दाखेरि we get the value as A को भ्यालु भन्नु भनेको negative 7.332 into 10 power minus 3 and B को भ्यालु भन्नु भनेको नेगेटिभ 0.0874। अब यसलाई हाम्रो साइन्टिफिक नोटेसनको टर्ममा लेख्दाखेरि यसलाई हामीले यही 10 to the power minus 3 कै टर्ममा लेख्दाखेरि कति हुने भयो त भन्दाखेरि this decimal shift 3 step right, so we get negative 28.74 into 10 to the power minus 3। यो के को रिलेसन त? बी को रिलेसन। ए को रिलेसन त अलरेडी साइन्टिफिक नोटेसनमै क्यालकुलेटरले दिइसक्यो। होइन, हामी चाहिँ नि यही युज गर्छौँ भनेर भन्नुहुन्छ कसैले भने पनि that is also fine, wrong हुने हुँदैन। अब I2F को भ्यालु निकाल्नको लागि हामीले यो ए र बीलाई युज गर्छौँ। That is complete I2F भन्नु भनेको आइदर साइनको टर्ममा लेख्छौँ अर हाम्रो कोसाइनको टर्ममा लेख्छौँ। That is हाम्रो यो टेबलबाट हेर्दाखेरि के sine omega t plus phi अथवा के cos omega t minus psi लेख्छौँ। साइनको टर्ममा लेख्दा यहाँ फाइ आउनु पर्यो एन्ड कसको टर्ममा लेख्दाखेरि साई आउनु पर्यो। एन्ड वेयर के भन्नु भनेको root under a square plus b square and phi भन्नु भनेको के त? Tan inverse a by b, त्यस्तै साई भन्नु भनेको tan inverse b by a. So using this relation हामीले अब यहाँ फर्दर I2F को रिलेसन के लेख्न सक्छौँ त? Root under a square plus b square times sine Omega t plus theta भन्नु भनेको 50 t plus 30 degree plus हाम्रो यहाँनिर फाइ हुन्थ्यो, त्यो फाइको ठाउँमा हामीले साइन युज गर्दैछौँ भने यहाँनिर के लेख्न सक्छौँ त? Tan inverse a by b भनेर लेख्न सक्छौँ। Let's name this equation as equation 9। Root under a square plus b square को भ्यालु कति हुन्छ, tan inverse a by b को भ्यालु कति हुन्छ, let's find out. A square plus b square भन्नु भनेको रुट अन्डर हाम्रो कति त? Negative 7.332 into 10 to the power minus 3 whole square plus negative 28.74 into 10 to the power minus 3 whole square को होल अन्डर रुट हुने भयो। So this gives our value as 0.02966 भेटिरहेको छौँ। हामीले कति भेट्यौँ त? 0.02966। यसलाई पनि 10 to the power minus 3 को टर्ममा लेख्दाखेरि यसलाई के पनि लेख्न सक्छौँ त? यता 10 to the power minus 3 बनायो, सो डेसिमललाई 3 स्टेप राइट लिएर गयो भने we get 29.66 into 10 to the power minus 3। यो के को भ्यालु त? Root under a square plus b square को भ्यालु। त्यस्तै अल्सो हामीले के निकाल्नु पर्ने छ त? Tan inverse a by b। Tan inverse a by b gives tan inverse a को भ्यालु हामीसँग कति छ त? Negative 7.332 into 10 to the power minus 3 upon b को भ्यालु छ negative 28.74 into 10 to the power minus 3। So 10 power minus 3, 10 to the power minus 3 cancel out and using calculator यहाँबाट हामीले tan inverse को भ्यालु निकाल्न सक्छौँ, 14.31 भेट्न सक्छौँ हामीले। अब let's fit this value in equation 9. Hence equation 9 becomes I2f भन्नु भनेको भर्खर आएको रिलेसन कति थियो रुट अन्डरवाला 29.66 into 10 power minus 6, 29.66 into 10 to the power minus 6 sin omega t भन्नु भनेको 50 t छ, प्लस थिटा भन्नु भनेको 30 डिग्री छ, प्लस फाइ भन्नु भनेको भर्खर निकालेको 14.31 डिग्री हुने भयो। यो रिलेसन के हो त? डिग्री है। This is our degree. अब यति भइसकेपछि हामीले यो एड गरौँ, 30 डिग्री र 14.31 लाई एड गऱ्यो भने what we get 50 t plus 44.31 degree हाम्रो आउने भयो। अगाडिको के छ त? I2f equals to 29.66 into 10 to the power minus 6 times this. Let's name this equation as equation 10. अथवा यसलाई इक्वेसन 10 नभनेर यो माथिको रिलेसनलाई हामी इक्वेसन 10 भनौँ। सो यो इक्वेसन हाम्रो के हुन्छ त? इक्वेसन 11। यति भइसकेपछि अब यो I2f को रिलेसन भन्नाले इक्वेसन 11, त्यस्तै I2n को रिलेसन हाम्रो कहाँ थियो? This was in equation 5. Equation 5 र हाम्रो इक्वेसन 4 युज गरेर हामीले कम्प्लिट सोलुसन अफ I2 निकाल्न सक्छौँ। नेक्स्ट काम के रह्यो त? From equations 4, 5 and 11 हामीले कम्प्लिट सोलुसन अफ I2 लेख्न सक्छौँ। That is I2 भन्नु भनेको exponential power negative 6.25 t whole bracket k1 cos 3.307 t plus k2 sin 3.307 t। त्यस्तै त्यसपछि I2f को रिलेसन त्यो भन्नु भनेको 29.66 into 10 to the power minus 3 sin कति त 50 t plus 44.31 degree। यहाँसम्म ठिक छ। And let's name this equation as equation 12। यो चाहिँ कम्प्लिट सोलुसन I2 हो। अब कम्प्लिट सोलुसन आइसकेपछि नेक्स्ट काम हाम्रो के हुनुपर्छ त? Put t equals to 0 plus in equation 12। यहाँबाट इक्वेसन 12 मा put t equals to 0 plus गरेपछि यो एक्सपोनेन्सियल टर्म पुरै 1 जसरी जान रिप्लेस हुन्छ, यो कोसाइन टर्म 1 हुन्छ, यो साइन टर्म के हुने भयो हाम्रो 0 हुने भयो। यहाँनिर 3 लेख्न छुटेको रहेछ। एन्ड त्यस्तै अब यो राइट साइडको साइन टर्म 0 हुँदैन, किन भन्दाखेरि यो 50 टाइम्स 0 ले मात्र 0 दिन्छ, बाँकीको साइन 44.31 डिग्री चाहिँ एज it is रहन्छ। यो चाहिँ के हुने भयो त हाम्रो sine 44.31 degree as it is रहन्छ। सो युजिङ this हामीले के भेट्छौँ त? I2 0 plus equals to just अगाडिको के रहने भयो K1 plus 29.66 into 10 to the power minus 3 times sine 44.31 degree. Okay, यो युज गरिसकेपछि हाम्रो भ्यालु कति हुन्छ? I2 0 plus equals to I2 0 plus equals to K1 plus यसलाई अपडेट गरेर हामीले कति भेट्छौँ त? 20.71 into 10 to the power minus 3. Let's name this equation as equation 13. अब इक्वेसन 13 मा हामीले के त I2 0 plus को भ्यालु फाइन्ड आउट गर्न सक्यौँ भने हाम्रो K1 को रिलेसन निस्किन्छ। सो नेक्स्ट काम अब के हुनु पर्यो त? बाई युजिङ इनिसियल कन्डिसन्स भन्नाले नेक्स्ट काम इनिसियल कन्डिसन भन्नु भनेको equivalent circuit at t equals to 0 माइनसमा हेर्नुपर्ने हो। टी इक्वल्स टु 0 माइनसमा हेर्नको लागि अब हामी हाम्रो ओरिजिनल सर्किटमा जाउँ। टी इक्वल्स टु 0 माइनसमा यो स्विच कहाँ कनेक्टेड हुन्छ? एमा कनेक्टेड हुन्छ। एमा कनेक्टेड स्विच भइसकेपछि यो हाम्रो L1 inductor र L2 inductor both are in energized state. Energized state हुन् भने equivalent circuit at t equals to 0 minus बनाउँदाखेरि इन्डक्टरलाई हामीले केले रिप्लेस गर्नुपर्छ त? सर्ट सर्किटले। के हुने भयो त इक्विभ्यालेन्ट सर्किटमा? यो L1 रेजिस्टरको ठाउँमा पनि सर्ट सर्किट हुन्छ, L2 रेजिस्टरको ठाउँमा पनि सर्ट सर्किट हुन्छ। एन्ड लुप करेन्ट के हुने भयो? This is I1 0 minus current, this is के त I2 0 minus current. यो I1 0 minus current भन्नु भनेको इन्डक्टर 1 को लुपमा के अरे करेन्ट भयो, त्यस्तै I2 0 minus भन्नु भनेको इन्डक्टर 2 को करेन्ट हुने भयो। अब यसलाई पनि हामीले केभिएल युज गरेर I1 0 minus र I2 0 minus निकाल्नु पर्ने हुन्छ। भन्नाले अब applying KVL at left loop for t equals to 0 माइनसमा यहाँ चाहिँ अब के त भिटी काम लाग्ने भयो त? भएन। हाम्रो सप्लाई भोल्टेज भन्नु भनेको यो DC 50 volt. यहाँबाट हामीले के लेख्न सक्छौँ त? 50 volt equals to that is यो पाथमा भएको रेजिस्टेन्स कति छ त? 5 प्लस 10 ले गिभ्स 15 I1 0 minus. त्यस्तै यो R3 resistor sharing छ, सो त्यही भएर नेगेटिभ 10 I2 0 minus आउने भयो। Let's name this equation as equation 14। त्यस्तै राइट लुपमा जाँदाखेरि हामीले अब KVL in right loop for t equals to 0 माइनसमा apply गर्दाखेरि what we get, अब यहाँ चाहिँ नि I2 dominating छ, सो पोजिटिभ 20 लेख्यौ भने 20 I2 0 sorry 0 minus 0 minus, अगाडिबाट we get negative 10 I1 0 minus, किन त भन्दाखेरि यो R3 रेजिस्टरमा फ्लो हुने current is I2 minus I1 equals to 0 भेट्छ। अब इक्वेसन 14 र 15 के भयो त भन्दाखेरि हाम्रो I1 0 minus र I2 0 माइनसको टर्ममा भएको simultaneous linear equation. So on solving equations 14 and 15 we get the value of I1 0 minus र I2 0 minus. ठिक छ यहाँसम्म। अब यो क्यालकुलेटर युज गर्नुहोस्। युज गरेपछि हामीले I1 0 माइनसको भ्यालु भेट्छौँ 5 एम्पियर, त्यस्तै I2 0 माइनसको भ्यालु भेट्छौँ 5 by 2 that is 2.5 ampere. यति भइसकेपछि यही I1 0 minus भन्नु र IL1 0 minus के हो त सेम छ यो सर्किटमा। त्यस्तै I2 0 minus भन्नु र IL2 इन्डक्टरको 0 माइनस करेन्ट सेम हो। यति भइसकेपछि बाई युजिङ our के त continuity relation, by continuity relation हामीले के लेख्न सक्छौँ त I1 0 plus equals to I1 0 minus equals to 5 ampere, त्यस्तै I2 0 plus equals to I2 0 minus equals to 2.5 ampere. ठिक छ। अब यसलाई नेक्स्ट इक्वेसन्स एज्युम गरौँ। यसलाई इक्वेसन 16 भनौँ, यसलाई इक्वेसन 17 भने पनि भयो अथवा 16 कै ए भने पनि भयो। अब यो इक्वेसन 16 को ए लाई लगेर हामीले इक्वेसन 13 मा पुट गरिदिउँ। So from equation 13 and 16a, from equations 13 and 16a what we get, I2 0 plus भन्नु भनेको 2.5 equals to K1 plus हामीसँग रिलेसन थियो 20.71 into 20.71 into 10 to the power minus 3। यसलाई सल्भ गर्यो भने we get the value of K1 2.479। यो चाहिँ हाम्रो के भयो त K1 को रिलेसन। अब K1 को रिलेसन आइसक्यो। नेक्स्ट काम भनेको हाम्रो के फाइन्ड आउट गर्नु पर्यो त K2 find out गर्नु पर्यो। अब K1 को भ्यालु राखेर यो इक्वेसनलाई, यो इक्वेसन 11 लाई रिड्युस गरे पनि भयो, होइन भने डिरेक्टली अब के गर्छौँ त हामी अब K2 को भ्यालु फाइन्ड आउट गर्नलाई यसको डेरिभेटिभ निकालेर again put t equals to 0 plus गर्छौँ। So on differentiating equation 12 we get कति भेट्छौँ त एक्सपोनेन्सियल ट्रिगोनोमेट्रिकको डेरिभेटिभ आउने भयो टर्मको टर्ममा। So di2 by dt equals to हामीले के लेख्न सक्छौँ त K1 लाई कोएफिसिएन्टमा एज it is राख्यौँ भने पहिला कसको डेरिभेटिभ गर्दाखेरि माइनस साइन आउने भयो एन्ड एङ्गलको डेरिभेटिभको कोएफिसिएन्टमा मल्टिप्लाई गर्छ। सो 3.307 sin 3.307 एक्सपोनेन्सियललाई हामीले के पनि चलाएको थिएनौँ, सो नेगेटिभ 6.25 t जस्ताको त्यस्तै। त्यस्तै प्लस अब एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्दाखेरि we get exponential नै, एन्ड पावरको डेरिभेटिभ के जान्छ त हाम्रो कोएफिसिएन्टमा मल्टिप्लाई गरेर जान्छ, that is negative 6.25 exponential negative 6.25 t, and हाम्रो cos part as it is छ 3 पोइन्ट कति त 3.307 t भयो यो अगाडिको पार्ट। त्यसपछि साइनवाला पार्ट गर्दाखेरि के भेट्छौँ त हामीले k2 times, similarly हामीले लेख्न सक्छौँ 3.307 cos 3.307 exponential negative 6.25 t, त्यस्तै minus 6.25 exponential minus 6.25 t, पछाडिको sine 3.307 t as it is रहने भयो। त्यस्तै थर्ड टर्म हाम्रो जस्ताको त्यस्तै रहन्छ, that is 29.66 into 10 to power minus 3, coefficient जस्ताको त्यस्तै थियो। अब कस के भन्छन् त हाम्रो इक्वेसन 12 मा के थियो, यो साइन 50 t plus 44.31 जुन छ त्यसको डेरिभेटिभ निकाल्दाखेरि हामीले भेट्ने भयो that is cos 50 t plus 54.31 degree, and यसको एङ्गलको डेरिभेटिभले अगाडि मल्टिप्लाई गर्छ, that is 50 ले अगाडि मल्टिप्लाई गर्ने भयो। Let's name this equation as equation, हामी 17 18 कतिमा पुगेको थियौँ, 18 मा पुगेको थियौँ होला, ठिक छ। यो के वानको रिलेसनलाई हामीले इक्वेसन 17 भनौँ। अनि यो साइनोसोइडल इनपुट आएको बेलामा डेरिभेटिभ पार्टमा अलिकति चिप्लिन सक्छ है, सो नआत्तिएर माइन्डलाई कन्सियस राखेर सल्भ गर्ने। अब यो फर्स्ट डे सरी यसको डेरिभेटिभ निकालिसक्यौँ, I2 को डेरिभेटिभ निकालिसक्यौँ भने नेक्स्ट काम के गर्छौँ त put t equals to 0 plus in equation 18। अब इक्वेसन 18 मा put t equals to 0 plus गर्दाखेरि के हुने भयो त, this sine आउने बित्तिकै साइन पार्ट आउने बित्तिकै होल टर्म्स 0 हुन्छ। कोसाइन आयो र एक्सपोनेन्सियल आयो यहाँ 1 1 हुन्छ, कोसाइन आयो एक्सपोनेन्सियल आयो this becomes 1 1, यहाँनिर साइन आयो पुरै 0 हुन्छ। बट यहाँ कस आउने बित्तिकै सबै टर्मलाई 1 लेख्न मिल्दैन किनभने यो 50 टाइम्स 0 गिभ्स 0, बट यहाँनिर बाँकी रहने भनेको के छ त कस 44.31 डिग्री यहाँ बाँकीको जस्ताको त्यस्तै रहन्छ, ठिक छ। अनि बाँकीको कोएफिसिएन्टहरूलाई पनि हामीले अपरेट गरेपछि what we get di2 0 plus by dt equals to minus 6.25 k1 plus 3.307 k2 plus 29.66 into 10 to the power minus 3 and cos 44.31 gives 715.5 into 10 to the power minus 3, 715.5 into 10 to the power minus 3 relation दिने भयो। अब let's name this equation as equation 19। अति नै लामो क्वेसन छ है, सो दुई तीनचोटि प्र्याक्टिस गर्नु होला। अब इक्वेसन 19 मा हामीले k1 को भ्यालु त थाहा पाइसकेका छौँ, राख्न सक्छौँ। यो भन्नु भनेको त एउटा कन्स्ट्यान्ट हो, हामीले निकाल्न सक्छौँ। अब नेक्स्ट काम भनेको के त di2 0 plus by dt निकाल्न सक्यौँ भने हामीले k2 को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। सो यसको लागि di2 0 plus by dt निकाल्नको लागि हामी हाम्रो डन इक्वेसन्स इक्वेसन 1 अथवा 2 तिर अगाडि बढौँ। इक्वेसन 1 मा हेरौँ, इक्वेसन 1 मा पुट इक्वल्स टु 0 प्लस गऱ्यो भने di1 0 plus आउँदो रहेछ, काम लागेन। इक्वेसन 2 मा राखौँ, इक्वेसन 2 मा राख्ने बित्तिकै di2 0 plus भेट्दो रहेछ हामीलाई चाहिने चिज, एन्ड यहाँनिर I2 0 plus, यहाँनिर I1 0 plus भनेपछि हामीले यो युज गरेर भ्यालु फाइन्ड आउट गर्न सक्दो रहेछौँ। इक्वेसन 2 हामीलाई काम लाग्ने इक्वेसन रहेछ। भनेपछि now put t equals to 0 plus in equation 2, त्यहाँबाट कति भेट्यो त हाम्रो I1 0 plus equals to 2 times I2 0 plus plus 1 by 5 di2 0 plus by dt। अब भ्यालु पुट एन्सर लुट, I1 0 plus भनेको हामीलाई थाहा छ, that is कति 5 छ, equals to 2 times I2 0 plus भन्नु भनेको 2 by 2.5 छ, plus 1 by 5 di2 0 plus by dt। On solving this 5 अगाडि गयो भने 5 minus 5 gives 0, so हामीले भेट्ने di2 0 plus by dt equals to 0 भेट्दो रहेछ। यो अर्को इक्वेसन आयो। Let's name this equation as equation 20। अब di2 0 plus by dt को भ्यालु फाइन्ड आउट भइसकेपछि हाम्रो इक्वेसन 17, इक्वेसन 19 र इक्वेसन 20 लाई युज गरेर हामीले एउटा रिलेसन भेट्छौँ, that is 0 equals to minus 6.25 into 2.479 भन्नाले k1 को भ्यालु, त्यस्तै plus 3.307 k2 plus 9.66 into 10 to the power minus 3 into 715.5 into 10 to the power minus 3। यसलाई फर्दर सल्भ गऱ्यो भने we get the value of K2। त्यो भन्नु भनेको 4.678 आउँछ हाम्रो K2 को रिलेसन, ठिक छ। Okay, let's name this equation as equation 21। अब K1 को पनि भ्यालु आइसक्यो, K2 को भ्यालु पनि आइसक्यो भनेपछि हाम्रो इक्वेसन कहाँ थियो त? यो 12 मा गएर K1 र K2 को भ्यालु पुट गरौँ and then we get the complete solution for I2। भन्नाले putting the values of K1 and K2 in equation 12, हामीले I2 को कम्प्लिट रिलेसन भेट्छौँ। That is I2 भन्नु भनेको e exponential minus 6.25 t whole bracket K1 को ठाउँमा कति राख्छौँ त? 2.479 cos 3.307 t, त्यस्तै प्लस K2 को ठाउँमा भर्खर हामीले निकालेको कति त? 4.678 sin 3.307 t, त्यस्तै प्लस पछाडिको हाम्रो पार्ट त एज it is छँदैछ 29.66 into 10 to the power minus 3 sin 50 t plus 44.31 degree हाम्रो छँदैछ। यो इक्वेसनलाई अब भनौँ इक्वेसन 22 भनौँ, ठिक छ। यो I2 current चाहिँ के भयो त हाम्रो one of the loop current, यो one of the our answer हो। त्यस्तै अर्को के निकाल्नु पर्यो त? I1 current निकाल्नु पर्यो। अब I1 current निकाल्नको लागि हामीलाई थाहा भएको I1 को रिलेसन यो इक्वेसन 2 मा लगेर I2 को भ्यालु फिट गर्ने भन्नाले एकचोटि 2 टाइम्स I2 गर्ने, अर्कोचोटि 1/5 टाइम्स त्यसको डेरिभेटिभ गर्ने। So from equation 2 and 22 what we get? From equations 2 and 22, हाम्रो इक्वेसन 2 बाट I1 को रिलेसन कस्तो थियो त? 2 times I2 plus 1/5 di2 by dt थियो। भन्नाले I2 लाई 2 ले मल्टिप्लाई गर्ने, त्यससँगै हाम्रो के त डेरिभेटिभलाई 1/5 ले मल्टिप्लाई गर्ने। अब यो पेजमा अट्दैन, so let me write on next page। हाम्रो I1 equals to 2 times I2 भनेको हामीले भर्खर लेख्यौँ एक्सपोनेन्सियल minus 6.25 t, त्यसपछि let me use curly braces, हामीसँग कति छ त? 2.479 cos 3.307 t plus 4.678 sin 3.307 t, यो हुने भयो। ओके, यहाँ चाहिँ कर्ली ब्रेसेस नभए पनि हुँदो रहेछ, डेरिभेटिभमा चाहिँ चाहिन्छ। यो सँगै थियो हामीसँग के त? Plus 29.66 into 10 to the power minus 3 sin that is 50 t plus 44.31 degree थियो। यो होल टाइम्स 2 हुन गयो। यो त भयो I2 को रिलेसन। अब यसैलाई डेरिभेटिभ गर्दाखेरि plus 1/5 whole bracket, अब यहाँ के छ? एक्सपोनेन्सियल र कोसाइन पार्ट आउँछ, त्यस्तै एक्सपोनेन्सियल र साइन पार्टको you into भी लाग्ने भयो। त्यसलाई लेख्दाखेरि हामीले we can write 2.479 curly braces use गरौँ, एक्सपोनेन्सियलको डेरिभेटिभ गरौँ, that is exponential power minus 6.25 t bracket minus 6.25, पहिला कसको सँग थियो, so cos 3.307 t as it is रहने भयो। त्यस्तै कसको डेरिभेटिभ is कति त? Minus sine 3.307 t, यसको एङ्गलको derivative 3.307 and exponential part as it is minus 6.25 t जस्ताको त्यस्तै कर्ली ब्रेसेस क्लोज। त्यस्तै अर्को के टूवाला पार्ट भन्नाले एक्सपोनेन्सियल र साइन पार्टमा you into भी लगाउँदाखेरि we get 4.678 coefficient as it is, एक्सपोनेन्सियलको derivative is 6.25 t times negative 6.25, अब त्यहाँनिर के हुने भयो त? Sine 3.307 t, त्यस्तै साइनको डेरिभेटिभ गिभ्स cos 3.307 t, त्यस्तै एङ्गलको डेरिभेटिभ 3.307 मल्टिप्लाई हुन जाने भयो and exponential as it is छ, एक्सपोनेन्सियल माइनस 6.25 t जस्ताको त्यस्तै। अनि यसैसँग हाम्रो यो पछाडिको टर्म, यो टर्मको डेरिभेटिभ पनि सँगै जोडिन जान्छ, that is plus 29.66 into 10 to the power minus 3, साइनको derivative is cos angle 50 t plus 44.31 degree and एङ्गलको derivative that is 50 ले मल्टिप्लाई गर्न जान्छ, curly bracket close and big bracket close। Curly bracket close हुनु भनेको this 4.678 ले यो कोएफिसिएन्टलाई पनि मल्टिप्लाई गर्छ भनेको एन्ड बिग ब्राकेट क्लोज भन्नु भनेको यो 1.5 ले बाँकीको कोएफिसिएन्टहरूलाई पनि मल्टिप्लाई गर्छ। अब यति भइसकेपछि अब साइन र कोसाइनको कोएफिसिएन्टहरूलाई रिएरेन्ज गरेर लेख्नु पर्यो, that is I1 equals to, अब यहाँबाट हेरौँ है त, यो टर्मबाट कोसाइनको कोएफिसिएन्ट कति छ? Let me see, that is 2 टाइम्स के हुने भयो त? 2.479 plus 1 by 5 times this multiplies with this and then फेरि के छ त? Plus this multiplies with this term गरेर हामीले यहाँनिर कति भेट्छौँ त? कोसाइनको कोएफिसिएन्ट भन्नु भनेको 1 पोइन्ट, सरी, कोसाइनको कोएफिसिएन्ट भेट्छौँ हामीले 4.953 cosine of 3.307 t। त्यस्तै साइनको कोएफिसिएन्ट हामीले त्यसरी नै अपरेट गरेर 1.868 sine कति छ त हाम्रो? 3.307 t भेट्छौँ। यो होलसँगको कोएफिसिएन्टमा कमन के छ त? एक्सपोनेन्सियल -6.25 t आउन जान्छ। त्यस्तै अर्को टर्म हाम्रो के रह्यो त? यो 2 टाइम्स यो कोएफिसिएन्ट गर्दाखेरि 2 times 29.66 gives 59.32। यसलाई हामीले के लेख्न सक्यौँ त? Plus 59.32 into 10 to the power minus 3 sine कति त? This is sine 50 t plus 44.31 degree। त्यस्तै तलको टर्मबाट हामीले यो 1 by 5 times this coefficient गरेर we can get, and त्योसँग कोएफिसिएन्टमा फेरि के छ त? अगेन 50 छ, त्यो मल्टिप्लाई गरेर we can get 296.6 into 10 to the power minus 3 cos 50 t plus 44.31 degree। So सायद यो हाम्रो सोल्युसन आइसकेको त I1 को relation. And this one is another loop current. I1 र I2 find out भइसकेपछि क्वेसनले हामीलाई नेक्स्ट के सोधेको छ त? Voltage drop along the L2 inductor। यहाँनिरको यो साइडमा भएको भोल्टेज ड्रप कति निकाल्नु पर्ने भनेको छ। अब यहाँबाट हामीले voltage drop at L2 inductor भनेर के लेख्न सक्छौँ त? That is L2 times di2 by dt। L2 को भ्यालु हामीलाई थाहा छ 2 and derivative of I2 भनेको यहाँनिर हामीले I2 को रिलेसन कपी पेस्ट गर्छौँ, ठिक छ। अथवा di2 by dt त भर्खरै हामीले क्यालकुलेट गरेर निकालेको छौँ। That is यो यहाँदेखि हाम्रो के थियो त? यहाँदेखि यहाँसम्मको पार्ट भन्नु भनेको के हो त? di2 by dt हो। त्यसैलाई कपी पेस्ट गरिदिए पनि भयो हामीले। अगेन यहाँबाट अब हामीले नेक्स्ट काम के राख्नु पर्यो त? यो एक्सपोनेन्सियल पार्ट कमन लिनु पर्यो। एक्सपोनेन्सियल पार्ट कमन लिइसकेपछि साइन र कोसाइनको कोएफिसिएन्टको टर्ममा मिलाएर लेख्नु पर्यो। सो we get यहाँबाट exponential power negative 6.25 t whole bracket, अब कसको कोएफिसिएन्ट र साइनको कोएफिसिएन्ट सहित लेख्नु पर्यो। कोसाइन पार्टको कोएफिसिएन्टहरू अपरेट गर्दाखेरि we get negative 0.047 cos 3.307 t। त्यस्तै साइन पार्टको कोएफिसिएन्टहरूको अपरेट गर्दा we get negative 74.87 sine 3.307 t। त्यस्तै प्लस यो 2 टाइम्सले this coefficient 29.66 times 50 times 10 to power minus 3लाई अपरेट गऱ्यो भने we get 2.966 cos 50 t plus हाम्रो के हुने भयो त? 44.31 डिग्री हुने भयो। यो के को रिलेसन त? हाम्रो voltage drop at L2 इन्डक्टरको relation हो। यो वान अफ the हाम्रो थ्री एन्सर्स। I1 सोधेको थियो, I1 निकाल्यो। त्यस्तै I2 सोधेको थियो, I2 निकाल्यो। त्यस्तै VL2 सोधेको थियो, VL2 निकाल्यो। रिमेम्बर, यो वाला क्वेसन सोध्यो भने टाइम चाहिँ अति नै धेरै कन्ज्युम गर्छ। सो जति सकिन्छ स्टेप जम्पहरू गरेको राम्रो। यहाँ भिडियो चाहिँ आज अति नै लामो हुन्छ होला, किनभने हामी स्टेप वाइज स्टेप गर्छौँ। तपाईँले जति सक्नुहुन्छ स्टेप जम्प गरेर एन्सर लेख्दा हुन्छ। अझै पनि हामी यो क्वेसनको फाइनल एन्सरमा त पुगिसकेको छैनौँ। क्वेसनले अझै एउटा टेल क्वेसन सोधेको छ। That is के त? The instantaneous polarity is indicated in figure and evaluate also value of V at 3 millisecond भन्यो। हामीले 3 मिलिसेकेन्डमा V को रिलेसन कति हुन्छ त्यो फाइन्ड आउट गर्नुपर्ने भयो, ठिक छ। त्यो भन्नु भनेको t equals to 3 मिलिसेकेन्डमा VL2 को भ्यालु कति हुन्छ भनेर फाइन्ड आउट गर्नु पर्यो। 3 मिलिसेकेन्ड भन्नु भनेको कति हो त? 3 into 10 to the power minus 3 second हो। Okay, using this values we have to find new value for VL2। So हाम्रो सोल्युसनमा जाउँ। अब नेक्स्ट काम के त? For 3 millisecond, that is के त? 3 into 10 to the power minus 3 second। के को भ्यालु हो त यो? फर टी को भ्यालु हो नि, for t equals to 3 milliseconds। Voltage drop at L2 भन्नु भनेको हाम्रो के हुने भयो त? यो जहाँ जहाँ टी छ त्यहाँनिर हामीले कति राख्नु पर्यो त? 3 into 10 to the power minus 3। अब अन सल्भिङ this, क्यालकुलेटरबाट सल्भ गर्नु होला, आफ्नै म्यानुअलली युज गर्नु होला। यहाँबाट हामीले कति भेट्छौँ त? यसको भ्यालु हामीले भेट्छौँ 2.058 volt VL2 at के त? 3 millisecond। This is our answer।
यो चाहिँ one of the longest question हो। बेला बेलामा ब्याक इक्जाममा आइराख्ने, कुनै बेला चाहिँ नि रेगुलर इक्जाममा पनि सरहरूले यसो मस्ती गरिदिनुहुन्छ। सो नातेर कम्प्लिट सोलुसनमा जाने, ठिक छ। अनि यसरी सोधेको बेलामा अरू बेला नर्मली 8 मार्क्सको क्वेसन हो भने यो बेलामा 10 मार्क्स सोध्ने चलन चाहिँ हुन्छ है। कुनै बेला 10 मार्क्स, कुनै बेला 12 मार्क्स, यस्तै तरिकाले सोध्ने चलन चाहिँ छ। तर पनि 8 मार्क्समा पनि कुनै बेला फेरि आइदियो भने अब स्टेप जम्प चाहिँ गर्ने गर्ने है। स्टेप जम्प नगरी हाम्रो टाइम पुग्दैन।